नमस्ते। र आज हामी फेरि टुरिज्म रिलेटेड केही कुराकानी तपाईहरु समक्ष गर्न गइरहेका छौँ। आशा साँचेका छौँ यो लाइभ भिडियोलाई सबैले हेरिदिनु होला। र अहिले हामी याङगाङ राङगाङ कन्स्टिट्युएन्सीकै मजुवा भन्ने जग्गामा छौँ र यो जग्गामा आज भिलेज टुरिज्म बारेमा एउटा सानो ट्रेनिङ हुन गइरहेको छ र यो एउटा सानो होमस्टे हो र यो होमस्टेमै याङगाङ रोपवे भ्यू होमस्टेमै आज यो ट्रेनिङ भइरहेको छ। तपाईहरुलाई हामी देखाइरहेका छौँ सबैपट्टिबाट। टुरिज्म भन्ने बित्तिकै भिलेज टुरिज्म होस् या फेरि बर्ड वाचिङ जे पनि होस्, त्यो प्रत्येक कुराहरूमा हामी सधैँ सबैजना जोडिने गर्दछौँ। र हाम्रो धोनी होमस्टेको ओनर हुनुहुन्छ मनदीप सर, उहाँ पनि हामीसँग आउनुभएको छ। हाम्रो पिएल सर जो सोसियल वर्कर्स हुनुहुन्छ, साथै यहाँ मजुवा सिंहकाली देवी मन्दिरको प्रेसिडेन्ट पनि हुनुहुन्छ र हाम्रो जिल्ला म्याडम लीला म्याडम पनि आउनुभएको छ। एसबी बस्नेत सर जो वार्ड पञ्चायत हुनुहुन्छ, आर्यन भण्डारी यसै गाउँको एकदमै सर काममा सहयोग गर्नुपर्छ भनेर त्यसरी नै टुरिज्म होमस्टे गर्नुपर्छ। अब होमस्टेबाट नै हामीले केही गर्ने हो। टुरिज्म भनेको एउटा यस्तो व्यवसाय हो, यो कम्युनिटी बेसमा हामीले गरौँ, सबैजनालाई मिसाउँ, हाम्रो प्राकृतिलाई पनि बचाउँ, चराचुरुङ्गीलाई पनि बचाउँ, वन्यजन्तु सम्पूर्णलाई बचाउँ, हाम्रो डाँडा काँडा खोल्सा हिमाल कन्दरा खोला नाला सबै जग्गा आफूले देख्नेपट्टि मात्र मैला उठाउनु होइन, कुना काप्चाका मैलाहरू पनि हामी जोगाउँ भन्ने सम्पूर्ण कुराहरू यो टुरिज्मले नै बोकेको कारणले गर्दाखेरि आज यही रिलेटेडमा यसै गाउँमा ट्रेनिङ भइरहेको छ। यो मात्र एउटा यस्तो व्यवसाय हो जुन व्यवसाय तपाईँ म हामी सबैजना लागेर गरियो भने मात्र सफल हुन्छ। त्यसरी नै हामीसँग मनिषा म्याम हुनुहुन्छ र हाम्रो खोलेदाई फेस्टिभल भनेर धेरैजनाले सुन्नुभएको छ होला तपाईँहरूले। सर, म अल सिक्किम भोइस अफ सफर्सको पेजबाट लाइभमा छु र सरको परिचयसँगै अलिकति बताइदिनुहोस् न, तपाईँ मजुवामा हुनुहुन्छ र अहिले होमस्टे बारेमा तपाईँहरूले याङगाङको सम्पूर्ण टिमलाई ट्रेनिङ गराइरहनु भएको छ र सर तपाईँलाई सबैभन्दा स्वागत छ।
हजुर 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 हजुर, धन्यवाद हाम्रो सरज्यूलाई। र मेरो नाम विक्की शर्मा हो, म कालिम्पोङबाट र म यहाँनिर याङयाङमा करिबन 10-11 दिन भयो म यहाँनिर धुनी होमस्टेमा एज अ फेसिलिटेटर है, ट्रेनर म आइरहेको छु। हाम्रो यहाँनिर जति पनि कम्युनिटी बेस्ड टुरिज्म, रुरल होमस्टेको विषय लिएर नै हामी यहाँनिर ट्रेनिङहरू गरिरहेको छौँ लास्ट 10 डेज सम्म है।
हजुर
अन्त अझै यो 15 दिनको अझै छ, अब अझै दिनहरू। अन्त आज चाहिँ हाम्रो यहाँनिर मजुवामा हामी फिल्ड भिजिट जति पनि हामी पार्टिसिपेन्ट्सहरूसँग चर्चा गरेर सिकेको कुराहरूलाई यहाँनिर अलिकति आएर गाउँमै प्र्याक्टिकली बुझ्ने, मजुवा एज अ डेस्टिनेसन कस्तो हुने रहेछ है, कस्तो गर्नु सकिने रहेछ, के गर्नु सकिने रहेछ टुरिज्ममा एज अ डेभलपमेन्ट भन्छौँ नि हामी, टुरिज्म डेभलपमेन्ट अब कस्तो प्रकारले गर्नु सकिने रहेछ भनेर चाहिँ आज चाहिँ रेकी भिजिट जस्तो पनि अलिकति अब हाम्रो प्र्याक्टिकल सेसन जस्तो पनि हो यो।
हजुर सर, तपाईँलाई यो गाउँमा आउँदाखेरि होइन, सिर्फ अब यो मजुवामा मात्र नभनेर जब पनि याङगाङ आउनुभयो, याङगाङमा ट्रेनिङहरू गराउँदै हुनुहुन्छ होइन, यो गाउँको सम्भावनाहरू कस्तो छ सर, त्यसमा कस्तो देखिरहनु भएको छ हामीले के?
हजुर। सो यो याङयाङको सम्भावना धेरै नै छ। अब यसमा त अब हामीले नापेर नापिन सक्ने खालको नै अब एउटा सम्भावना छ टुरिज्मलाई लिएर अब। र यहाँनिर धेरै थरीको टुरिज्म यहाँनिर हामीले देख्छौँ अब। किन भन्दाखेरि अब तपाईँको याङयाङमा तपाईँको याङयाङ यहाँदेखिको सुरु भएर माथि भालेढुङ्गासम्म हेर्दाखेरि अब तपाईँको एकदमै ल्यान्डस्केपदेखिको लिएर यहाँको बायोडाइभर्सिटीदेखिको लिएर यहाँको कल्चरल डाइभर्सिटी है, अन्त यहाँको तपाईँको क्लाइमेटिक डाइभर्सिटी, सबै कुरामा नै एकदमै तपाईँको याङयाङ चाहिँ मलाई चाहिँ के पनि लाग्छ भन्दाखेरि नि एउटा हेऱ्यौँ भने अस्ति नै हामीले याङयाङको बारेमा रिसर्चहरू गर्दाखेरि पढ्दाखेरि याङयाङ चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ सिक्किमको एउटा सानो भर्जन जस्तो पनि लाग्यो क्या अब।
हजुर
जसमा चाहिँ अब सिक्किममा तपाईँको तल प्लेन्स पनि छ है, माथि चिसो पनि छ, डिफ्रेन्ट डिफ्रेन्ट कल्चरल एथनिक ग्रुप्सहरू हुनुहुन्छ। याङयाङ पनि त्यसरी नै छरिएको रहेछ तपाईँको मैले बुझ्दाखेरि चाहिँ। अन्त यहाँ आइपुग्दाखेरि चाहिँ हामीले सबै एक्सपिरियन्स एकै मुष्टमा गर्नु पाउनु सक्ने क्या अब हामी धेरै।
सर, जसलाई अहिले सिकाउँदै हुनुहुन्छ होइन, अरू उहाँहरू कतिजना त होमस्टे नै चलाउने हुनुहुन्छ होला, कतिजना नयाँ चलाउँदै हुनुहुन्छ, उहाँहरूको जोस र हौसला के अब यो ट्रेनिङ साँच्चीकै सफल भयो जस्तो लाग्दैछ तपाईँलाई?
हजुर, मलाई चाहिँ यो ट्रेनिङ चाहिँ यो चाहिँ मेरो अनेस्ट सेयरिङ हो है, one of the best training session मैले अहिलेसम्म गराएकोमा चाहिँ।
हजुर
किन भन्दा हामी मल्टिपल ट्रेनिङ प्रोग्राम्सहरू गराउँछौँ है, यो दार्जिलिङ क्षेत्र मात्रै नभएर, कालिम्पोङ क्षेत्र मात्रै नभएर हामी यता नर्थ इस्टतिर पनि हामी गराउँछौँ होइन, अरुणाचलहरूतिर।
हजुर
सो एभ्री ट्रेनिङ प्रोग्राममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पार्टिसिपेन्ट चाहिँ अब दिनदिनै अलिक साँघुरो साँघुरो गर्दै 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 जान्छ अब है।
हजुर,
तर मैले याङयाङमा चाहिँ आएर देख्दाखेरि चाहिँ पार्टिसिपेन्ट्स बढ्दै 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 जाँदैछ अब। र यो इन्ट्रेस्ट देख्दाखेरि चाहिँ अब मलाई एकदमै खुसी लाग्यो। यो यहाँको कम्युनिटीको यो जुन चाहिँ अब बुझ्नु चाहनुहुने क्युरियोसिटी भनौँ न अब है, के भन्छ त्यो एउटा काइन्ड अफ इच्छा है, अन्त एउटा अवेरनेस जस्तो पनि आउँदो रहेछ अब टुरिज्म विषय लिएर होइन।
इच्छा, हजुर
अन्त यो सबै कुरा देख्दा चाहिँ मलाई एकदमै पोजिटिभ फिलिङ्स आइरहेछ याङयाङको फ्युचरको लागि पनि है। किन भन्दाखेरि अब याङयाङ अब नेक्स्ट अब एउटा ठुलो एकदम पपुलर डेस्टिनेसन हुन गइरहेछ। अन्त यसको लागि चाहिँ हामी बारम्बार भन्छौँ कि यहाँको कम्युनिटी तयार हुनु एकदमै जरुरी छ। बिफोर अब त्यो जग्गा तयार हुनुभन्दा पनि अगाडि कम्युनिटी तयार हुनु, बुझ्नु यसलाई एकदमै जरुरी छ अब। किन भन्दाखेरि टुरिज्म अब धेरै छिटो त्यो रूप बदलिन्छ क्या तपाईँको। अब सानो अब एकदम सबै कुरा नै चेन्ज गराउनु सक्छ, तर त्यो सबै कुरालाई नै अब बुझेर कसरी गर्ने है, कसरी यसलाई सस्टेनेबल बनाउने, सस्टेनेबल टुरिज्मको कुरा गर्छु है, लामो समयसम्म कसरी चल्नु सक्छ, कसैलाई दुःख नदिकन। मैले भने नि तपाईँको यहाँको अब बायोडाइभर्सिटी एकदमै रिच छ, त्यो बायोडाइभर्सिटीलाई नबिगारिकन, यहाँको कल्चर एकदमै रिच छ, त्यो कल्चरलाई नमासिकन है, कसरी हामी चाहिँ अब टुरिज्मलाई अब लामो समयसम्म लान सक्छौँ भन्ने कुराहरूमै नै हामी अहिले कुरा गरिरहेका छौँ।
हजुर हजुर, धन्यवाद हाम्रो विकी सरलाई। र उहाँको परिचय दिनुपर्दाखेरि अघि नै दिइसकेँ, खोलेदाई फेस्टिभल भनेर उहाँको फाउन्डरहरू नै हुनुहुँदो रहेछ, उहाँ सरहरूले नै सुरु गर्नुभएको र मान्छेले चाह्यो भने अनेक कुरा गर्न सक्छ।
हजुर
सरलाई धेरै धेरै धन्यवाद।
हजुर
तपाईँहरूको ट्रेनिङ सेसन एकदमै राम्रो होस् र हाम्रो याङगाङले तपाईँहरूमा भएको टुरिज्मको जति पनि कुराहरू छ चुसेर लियोस् भन्ने अनुरोधका साथ thank you sir.
हजुर हजुर हजुर। एउटा सानो मेरो एउटा काइन्ड अफ इन्भिटेसन है, र यो खोलेदाई फेस्टिभल परेङटारमा, कालिम्पोङको एउटा सानो गाउँमा, भुटान बोर्डर, भुटानको छेउमा है, त्यहाँनिर हुन्छ।
के छ? हजुर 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 हजुर,
यो चाहिँ तपाईँको डिसेम्बर 19देखिको 21सम्म हुँदैछ, 3 दिने फेस्टिभल हो।
कहिले हुन्छ सर? हजुर
र यो फेस्टिभलमा हामीले हाम्रो त्यहाँको त्यो परेङटारको जति पनि फार्मर्सहरू हुनुहुन्छ है, कृषकहरू हुनुहुन्छ, उहाँहरूको जुन चाहिँ धानको जुन चाहिँ सेलिब्रेसन छ नि, अब त्यो जुन जति पनि फल फलिन्छ नि, त्यसको चाहिँ हामी उत्सव मनाउने गर्छौँ है।
हजुर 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 हजुर,
अन्त त्यसलाई अब धानको जुन चाहिँ हार्भेस्टिङ जुन चाहिँ फेस्टिभल उत्सव भन्छौँ है, त्यसलाई हामी मनाउने गर्छौँ। 3 दिनको हुन्छ र हामी त्यहाँनिर तपाईँको कल्चरल तपाईँको पर्फर्मेन्सेसदेखि लिएर फोक म्युजिकदेखिको लिएर फुड, अन्य अन्य वर्कसप्सहरू धेरैवटा कुरा एउटा जग्गामा 3 दिनमा एक्सपिरियन्स गर्नु सक्नुहुन्छ। र जतिजनाले पनि यो मिडिया हेर्नुहुँदैछ अहिले, यो च्यानल मार्फत म तपाईँहरूलाई सबैजनालाई इन्भाइट गर्न चाहन्छु, यो फेस्टिभलमा आइदिनुहोस्। र एउटा एकदमै रुरल अब होम ग्राउन्ड फेस्टिभल हो यो, कुनै पनि ठुलो ठुलो स्पोन्सर्सले गरेको फेस्टिभल होइन, यो सानोबडे कृषक कम्युनिटीहरूले गरेको फेस्टिभल हो। र यो आएर तपाईँहरू एक्सपिरियन्स गर्नुहुन्छ होला भन्ने म यहाँबाट तपाईँहरूलाई इन्भिटेसन पनि दिँदैछु।
धन्यवाद सरलाई। र डिसेम्बर 19देखि डिसेम्बर 21सम्म परेङटार के भन्नुभयो कालिम्पोङको?
हजुर, परेङटार तपाईँको झोलुङ, हजुर झोलुङ भन्छ, झोलुङ चाहिँ एरिया हो र परेङटार चाहिँ सानो गाउँ हो।
झोलुङ। हजुर हजुर, झोलुङ परेङटार भुटान बोर्डरको छेउमा 3 दिने फेस्टिभल जुन खोलेदाई फेस्टिभल भनेर आज संसारमै फेमस छ, त्यो फेस्टिभलमा तपाईँहरूले पनि समय मिलाएर पक्का जानुहोला।
हजुर,
सरको तपाईँहरूलाई निम्तो छ। हुन त त्यहाँकै लोकल्सहरू मिलेर गर्नुभएको, ठुलो देखावटी त्यस्तो केही हुँदैन, तर हामीले सानो लेभलमा पनि भयङ्कर पाराले कसरी गर्न सक्छौँ भनेर उहाँहरूले हामीलाई चिनाउनु भएको छ। सरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आउनुहोस्, टुरिज्म भन्ने बित्तिकै एक्लै गर्न मिल्ने व्यवसाय होइन, सबै मिल्यो भने मात्र गरिन्छ। यसमा तानातान गाँड फोराफोर केही गर्नु पर्दैन। हामी सबै मिलेर गरौँ भन्ने उद्देश्यका साथ कम्युनिटी बेसमा हामीले यो टुरिज्म गरौँ भन्दै यहाँनिर धेरैजना भेला हुनुभएको छ। हामी सबैलाई आन्तरिक हृदयबाट धन्यवाद र हामी सबैजनाले गरौँ, सबैजनाले राम्रो प्रकारले गरौँ, कसैलाई नठगौँ, नढाँटौँ, नलुटौँ, एकदमै सम्मानका साथ हाम्रो प्रकृतिलाई बचाउँ, चराचुरुङ्गीलाई बचाउँ, हाम्रो वन्य प्राणीहरूदेखि लिएर गएर सम्पूर्ण कुराहरूलाई बचाउँदै हाम्रो फेस्टिभललाई सफल बनाउँ। आउनुहोस्, प्रत्येक जग्गा जानेर पनि टुरिज्म हुँदैछ। हाम्रा जति पनि धार्मिक स्थलहरू छ, मन्दिरहरू छ, चर्चहरू छ या फेरि गुम्पाहरू छ, ती सबैलाई जोगाएर राखौँ। कुन धार्मिक स्थलमा हामीले कस्ता वस्त्र लगाएर जाने त्यसलाई पनि हामीले परिचालन गरौँ, हेरौँ, अनि मात्र हाम्रो गाउँ हाम्रो राम्रो हुन्छ। जताभावी प्लास्टिक फोहोर मैलाहरू नफ्याँकौँ।